ईश्वरीय नमस्कार, आशिषित शान्ति सलाम हजुर सबैजनामा। आज जे म भन्न गइरहेछु त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। सो तपाईहरूको कान मेरो आवाजमा ल्याउनुहोस् र सुन्नुहोस् केही समय दिएर। म नेपालको राजा, देशको राजा बन्न चाहन्छु हो। अनि त्यसै गरी म पृथ्वीको राजा बन्न चाहन्छु र तीन त्रिलोक 14 भुवनमा यो मेरो विजय ध्वजको पताका फहराउन चाहन्छु हो। यो ईश्वरीय झन्डा म फरफराउन चाहन्छु तीन त्रिलोक 14 भुवनमा विश्व विजयको हो। अनि म यदि राजा भइगयो भने है, ईश्वर परमेश्वर र परमेश्वरी हो, सृष्टिकर्ता परमेश्वर र परमेश्वरीको मद्दतद्वारा मात्रै हुनेछु हो। न त कुनै जनताहरूको, न त कुनै आम मानिसको हो। स्वयं सृष्टिकर्ता महादेव पार्वती हो, परमेश्वर परमेश्वरी अङ्ग्रेजीमा भनिन्छ अलमाइटी गड गडेसेस हो। अनि उहाँहरू चाहिँ यस समस्त सृष्टिको रचयिता हुनुहुन्छ हो। अनि अब आफआफ्नो धर्ममा पनि भनिन्छ हो। अनि आफआफ्नो धर्ममा, जुनै धर्ममा पनि उहाँहरूलाई नपुजेको कुनै धर्म छैन हो। न त बौद्धिस्ट, न त मुस्लिम, न त क्रिस्चियन, न त हिन्दू हो, न त किराँती हो, न त अन्य सृष्टिको कुनै धर्महरू होइन। सबै धर्महरूले उहाँहरूलाई मान्ने गर्दछ, सृष्टिकर्ता भनेर स्वीकार गर्दछ। र उहाँहरू सृष्टिको त्रिमूर्ति स्वरूप सम्पन्न हुनुहुन्छ, त्रिगुण सम्पन्न, त्रिकालदर्शी हुनुहुन्छ, सृष्टिको रचयिता, पालनकर्ता र विनाशकर्ता साक्षात हुनुहुन्छ। र म नेपाल देशमा यदि राजा भएँ भने नयाँ क्रान्ति ल्याउनेछु, देशको विकास गर्नेछु, म पढ्नेछु र म देशका जनताहरूलाई पढाउनेछु, म काम गर्नेछु र देशका जनताहरूलाई काम गराउनेछु। अनि म भ्रष्टाचारमा जति पनि छ देशमा भएको ती सबै म पर्दाफास गर्नेछु र तिनीहरू भ्रष्टाचारीहरू र जति पनि अहिलेसम्म दण्ड नपाएका अपराधीहरू छन्, जस्तै राज परिवार हत्याकाण्ड भयो होइन, अनि हो त्यहाँदेखि लिएर हो अनेक अपराधहरूलाई भएकाहरूलाई म दण्ड दिनेछु। अनि त्यो सामर्थ्य शक्ति चाहिँ केवल सृष्टिकर्ता परमेश्वर र परमेश्वरीले मात्र दिनुहुनेछ हो। उहाँहरू नै हो यो सृष्टिको अधिकारी हो, जसलाई दण्ड दिनुहुनेछ र जसलाई उहाँहरूले जो निर्दोषलाई दण्ड आशिष बक्सिनुहुनेछ र धर्मीलाई आशिष बक्सिनुहुनेछ र अपराधीलाई दण्ड दिनुहुनेछ अनि दोषीलाई दण्ड दिनुहुनेछ। अनि त्यस पछाडि उहाँहरू कुनै पाप लुक्नु सक्दैन हो, अनि कुन पाप टिक्नु सक्दैन र भस्म हुनेछ या पापलाई दण्डित हुनेछन् हो। अनि म चाहिँ यो आवाज उठाइरहेछु। म नेपालको मात्रै होइन, नेपाल देशको मात्रै संविधान बनाउन चाहन्न, म पृथ्वीको एउटा संविधान बनाउन चाहन्छु र पृथ्वी एउटा संविधान बनाएर पृथ्वीमा अनि वर्ल्ड वान गभर्मेन्ट म इस्टाब्लिस गर्न चाहन्छु र म लिबरेटर एनोनिमस इस्टाब्लिस गर्न चाहन्छु एउटा संस्था हो। अनि म धेरै कुराहरू इस्टाब्लिस गर्न चाहन्छु र नेपालमा म जस्तै नेपाल देशमा म थुप्रो कम्पनीहरू खोल्न चाहन्छु, जस्तै सरकारको कम्पनी होइन, जस्तै नेपाल विकास गर्नुको लागि सरकारको कम्पनीहरू हुनु अति अति आवश्यक छ, जस्तै car company, bike company, mobile company होइन। अनि अब यो भौतिक संसारिक कम्पनीहरू, किनकि संसारी कुराहरू चाहिन्छ हामी बाँच्नुको लागि भनेदेखि हाम्रो पिँढीहरूलाई अब आउने भयो जेनेरेसनहरूलाई हो उच्च शिक्षा दिनुको लागि राम्रो, जस्तै अब नासाहरूको जस्तो एउटा कम्पनी, एउटा ब्रान्च, त्यस्तो एउटा सङ्गठन होइन, अनि डब्लुएचओको जस्तो अब एउटा ग्रुप, त्यस्तो एउटा संस्था, सङ्घ संस्थाहरू होइन, अनि म त्यस्तो कुराहरू चाहिँ इस्टाब्लिस गर्न चाहन्छु। अनि यो लिबरेटर एनोनिमस पनि मैले अल्कोहोलिक एनोनिमस र नार्कोटिक्स एनोनिमस पछिको लिबरेटर एनोनिमस बनाएको हो, बनाउनु खोजेको हो। र लिबरेटर एनोनिमस चाहिँ 33 R's, 33 tradition, 33 step र वान जस्ट फर टुडेको प्रिन्सिपलहरूद्वारा लिड गरिने यो एक आध्यात्मिक, ईश्वरीय आध्यात्मिक प्रोग्राम हो। अनि परमेश्वर र परमेश्वरी, अलमाइटी गड गडेसेस, महादेव पार्वती सृष्टिकर्ताबाट यो सबै सम्भव हुनेछ। अनि मैले नेपालको राजसत्ता शासन गरेँ भने म राजा भएर होइन, अनि यो नेपालमा होइन जति पनि यो राजनीति पार्टीहरू कुनै हुने छैन होइन। अनि नेपालको राजा राज राजनीति सम्हाल्ने भनेको होइन पुलिस, आर्मी र सशस्त्रले हो होइन। अनि उनीहरू चाहिँ अनि पुलिसले चाहिँ होइन यो नेपालको प्रधानमन्त्रीको पद सम्हाल्छ होइन। अनि सशस्त्रले चाहिँ प्रधानमन्त्रीको पद सम्हाल्छ। अनि आर्मीले चाहिँ राष्ट्रपतिको पद सम्हाल्छ होइन। अनि त्यस पछाडि यस उसमा होइन यो नयाँ संविधान हुन्छ होइन, नयाँ संविधान हुन्छ। अनि त्यस पछाडि देशमा कुनै भ्रष्टाचार हुने छैन, कुनै होइन अपराध हुने छैन। अनि सबै चाहिँ कार्यकर्ताहरू सबै कार्यालयमा होइन सबै सरकारी कर्मचारीहरू हुनेछ, जसले चाहिँ घुस खाँदैन, जसले चाहिँ छाप पाएको हुन्छ होइन, ऊ घुस नखाने होइन, ऊ नगर्ने होइन, अब भ्रष्टाचार नगर्ने त्यस्तो खालको, अनि कुनै अपराध नगर्ने त्यस्तो खालको चाहिँ छाप पाएको हुन्छ। त्यस्तो आर्मी पुलिसहरूले चाहिँ शासन गर्छ होइन। मैले गर्नु पऱ्यो भने राजनीति, ए मैले राज सत्ता चाहिँ सम्हाल्नु पऱ्यो भने यो सन्देश सबै नेपाली आमा बुवाहरू सबै जनताहरूमा होइन, अनि कसै जनताले पनि मलाई राजा बनाउनु सक्नुहुन्न होइन, अनि कुनै व्यक्तिले पनि सक्नुहुन्न। मैले अघि पनि भनिसकेँ होइन, परमेश्वर सृष्टिकर्ता परमेश्वर र परमेश्वरी हो। सबै धर्महरूको आमा बुवा, आत्मालाई जन्म दिने आमा बुवा, हाम्रो शरीरलाई जन्म दिने हाम्रो आमा बुवा हुनुहुन्छ। त्यस्तै हाम्रो आत्मालाई जन्म दिने चाहिँ परमेश्वर र परमेश्वरी हो, आमा बुवा हो होइन, सृष्टिकर्ता हो। अनि उहाँहरूले नै मलाई बनाउन सक्नुहुन्छ हो। अनि यो सन्देश, मेरो सन्देश चाहिँ सबै विश्वभर पुर्याइदिनु होला हो। अनि सबैमा पुगोस्, पुगेको म चाहन्छु हो। र अनि म यदि राजा भइगयो भने चाहिँ म नेपालको मात्रै होइन, म पृथ्वीकै राजा बन्छु होइन। अनि तिन त्रिलोक 14 भुवनमा विश्वध्वजको पताका फहराउँछु। हलेलुया। परमेश्वर र परमेश्वरी, शिव र पार्वती हो, अलमाइटी गड गडेसेस होइन। अनि जय जय होस् तपाईँको स्वर्ग पृथ्वी अनि समस्त सृष्टिमा हो। अनि जय होस् तपाईँको अनन्तसम्म। जो आदिमा हुनुहुन्थ्यो, जो अहिले हुनुहुन्छ, जो अनन्त भई जिउनुहुन्छ अनि राज्य गर्नुहुन्छ, अलमाइटी गड गडेसेस हो, अल्लाह अलमाइटी गड गडेसेस, शिव पार्वती, परमेश्वर र परमेश्वरी, सुम्निहाङ र पारुहाङ हो। र सबै जातिको धर्महरूमा हो म उहाँको नाम पुकार्न चाहन्छु एक भाषामा हो। जय होस्।
अनन्तसम्म।